आइभीएफ गर्नलाई अब काठमाडौँ नै जानुपर्छ या अन्यत्र ठाउँमा जानुपर्छ त? अहिलेको लागि हामी मानौँ जति पनि चितवन जिल्लाको समस्या भएका दम्पतिहरू हुनुहुन्छ वा चितवन जिल्ला वरिपरिका दम्पतिहरू हुनुहुन्छ, निसन्तानको समस्या भोग्नुभएका दम्पति, के उहाँहरूलाई काठमाडौँ नै जानुपर्ने छ त? जबकि चितवनमै काठमाडौँको सरह या त्योभन्दा अझ बेटर सेवा सुविधा, उन्नत प्रविधिहरू र सर्टिफाइड आइभीएफ डक्टर्स र टिमको साथमा तपाईँहरूकै जिल्ला, तपाईँहरूकै सहरमा आइभीएफ सुरु भइसकेको छ भने काठमाडौँ जानुपर्छ या पर्दैन भन्ने कुरालाई आज छोटकरीमा बुझौँ। अब कुरा गरौँ काठमाडौँमा आइभीएफ गर्दाको कस्ट ब्रेक एनालाइसिस। मानव काठमाडौँमा आइभीएफको खर्च 3 लाख। अब तपाईँ 45 डेजदेखि 2 मन्थसम्म काठमाडौँमा बिताउनु पर्ने देखिन्छ र त्यो समय अवधिसम्म काठमाडौँमा बस्नु पर्यो, अकोमोडेसन खर्च आयो, फुडिङ खर्च आयो, ट्राभल गर्नु पर्यो। त्यो सबै खर्चहरूको विवरण हेर्दाखेरि एडिसनल अतिरिक्त हजुरको 1.5 लाखदेखि 2 लाखसम्मको आउन सक्ने देखिन्छ। यसले गर्दा टोटल तपाईँको आइभीएफ खर्च कति देखियो? 4.5 लाखदेखि 5 लाखसम्म आउने देखिन्छ। त्यति मात्र होइन, एडिसनल अरू च्यालेन्जहरू पनि छ। हजुरहरूले गर्दै आइरहेको जब पनि छोड्नुपर्ने अवस्था हुनसक्छ। हजुरहरूले गर्दै आएको व्यवसाय पनि छोडेर काठमाडौँ गएर उपचार गर्दाखेरिको मानसिक तनाव, शारीरिक थकान र अन्य चुनौतीहरूको बारेमा त हजुरहरू अवगत नै हुनुहुन्छ। अब निर्णय तपाईँहरूको हातमा छ, तपाईँहरूको लागि बेस्ट आइभीएफ सेन्टर कुन हुन सक्छ?